यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
बहु प्रतीक्षा गरिएका थियो, बहुत चर्चा पनि भयो, बहुत अपेक्षा पनि थियो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएपछि बीआरआई सम्झौता हुनेछ र चीनसँग जोडिएर बीआरआई अन्तर्गत विकास निर्माणका कामहरू नेपालमा थालनी हुनेछ भन्ने नेपाली जनताले आशा गरेका थिए। तर पार्टी नेताहरूले त्यो आशा गरेको जस्तो हामीलाई लाग्दैन थियो। हुन पनि त्यस्तै भयो। केपी शर्मा ओली चीन पुगे। चीनका प्रधानमन्त्रीसँगको उनको द्विपक्षीय भेटघाटमा बीआरआईको कतै चर्चै भएन, पोखरा विमानस्थल पनि चर्चा भएन। अन्ततोगत्वा बीआरआई अगाडि बढेको जस्तो आभास पाइएन र प्रधानमन्त्री बीआरआई बिना नै फर्किँदैछन् भन्ने सुनिन्छ। यहाँलाई के लाग्छ, केपी शर्मा ओलीले बीआरआईका विषयमा अघि बढेर किन सन्धि सम्झौता अथवा निर्णय गराउन सकेनन्, हस्ताक्षर किन हुन सकेन? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसलाई कसरी हेर्नुपर्छ भन्छ भने जस्तो यो बहुप्रतीक्षाको विषय पनि थिएन, मलाई त्यस्तो लाग्दैन।
चर्चा गरियो त्यसै,
होइन, चर्चा त गरियो, यसबाट कुनै आशा पनि थिएन, यो बिल्कुलै पूर्व निर्धारित थियो, सबै पहिले फिक्स थियो।
हजुर, ए सेटिङ नै थियो यो।
हो, इन्डियन विशेष गरी अमेरिकनको एउटा आदेश पहिलेदेखि आइसकेको थियो, त्यसलाई उल्लङ्घन गर्न सक्ने हालतमा यिनीहरू थिएनन्, किन उसले पालेका उसको खाएका मान्छेहरू।
हजुर हजुर,
अब यिनीहरूको अहिले मैले नयाँ दुईवटा चिज देखेँ। एउटा चाहिँ चीन भ्रमण जे कारणले यिनले देखाएको थियो त्यो पूर्ण रूपमा असफल भयो, पूर्ण असफल।
पूर्ण असफल।
जस्तो बीआरआईसँग सम्बन्धित कुनै सम्झौतै भएन, छलफलै भएन भनेपछि अब यो भ्रमणमा छलफल गर्न लायक अरू कुराहरू मैले केही पनि देख्दिनँ।
हजुर हजुर
जस्तो सानातिना कहीँ समझदारी गर्ने, कहीँ चाहिँ तपाईँको सहकार्य गर्ने, कतै सम्भाव्यताको अध्ययन गर्ने, अनि चाहिँ देखिने भनेको 9 अरब चाहिँ सी जिनपिङले चाहिँ
हजुर, 9वटा विषयमा 9 अरब अनुदान।
अनुदान दिने चाहिँ घोषणा गरे, होइन। अब स्थिति कतिसम्म भयो भन्छ भने जस्तो यिनको समस्या मैले कहाँ देख्छु भन्छ भने जस्तो विश्वको भूराजनीति अमेरिकनहरू जस्तो उकुस मुकुसमा छन् त्यस्तै उकुस मुकुसमा उसले पालेका भाडाका अपराधीहरू पनि छन्।
हजुर
जस्तो ओलीको अहिले चाहिँ व्यवस्था के देख्छु भन्छ भने चीनले बीआरआईसँग जोडेर
हजुर,
सहयोगको एउटा समझदारी गर्ने भन्ने शब्द ल्याएछ। यिनले अनुदान मात्रै लेखेका होइन, यहाँबाट गरे यिनले सहमति, अनुदान मात्रै।
सहमत, पहिलाको सहमतिमा। हजुर,
चीनले त्यो शब्द हटाएर सहयोग गर्ने भन्ने शब्द राखेछ। अनि त्यो सहयोगलाई यिनको अर्को आदेश गयो होला, त्यो सहयोगलाई भोलि ऋणमा पनि चाहिँ अर्थ लगाउँछ कि भन्ने डर भयो अरे। अनि त्यो सहयोगको चाहिँ शब्दमा पनि यिनको सहमति भएन। अब सहयोग राख्ने कुरामा पनि सहमति नभइसकेपछि त्यो विषयमा छलफल अगाडि केही पनि बढेन। मैले भन्न खोजेको यिनको त्यो अडानले के देखाउँछ भन्छ भने यिनलाई पालेको शक्तिले अब गर्छस् कि चाहिँ तपाईँको अन्त्यको चाहिँ तपाईँको अब कामना गर्छस्, त्यो ढङ्गले चाहिँ पठाएको छ। शब्दमा पनि चाहिँ यिनीहरू चाहिँ तपाईँको छलफल गर्न अब तयार छैन, यिनको व्यवस्था त्यहाँ देखिन्छ होइन। जस्तो सहयोग शब्दमा पनि सहमति गर्न डराउने भनेको त्यो त शब्द शब्द अमेरिकनले इन्डियनले जे दिएको छ त्योभन्दा बाहिर चाहिँ दायाँ बायाँ गर्न नसक्ने हालतमा यिनीहरू
कमा र फुलस्टप पनि यिनीहरूले परिवर्तन गर्न सक्ने अवस्था।
छैन। यो बारबुदी जस्तै हो, जस्तो इन्डियनले लेखेर दिए नि त्यसलाई अनुवाद गरे हो यिनले।
हजुर,
अहिले पनि चाहिँ शब्द शब्द बिल्कुल योभन्दा अर्को शब्द नजानु भन्ने पठाएको छ। भने तपाईँ अनौठो लाग्ने के हुन्छ भने सहयोग चाहिँ अगाडि बढाउने भन्ने शब्द पनि सहमति नहुने भनेपछि उनीहरू शब्द चयन गर्न पनि तपाईँको स्वतन्त्र छैनन्,
भने सहयोग लिन समेत उनीहरू डराए।
डराए। माने अब यिनको त्यो अडान अमेरिकनले राख्न किन लगाए इन्डियनले भन्छ भने जस्तो अनुदान भनेपछि त यहाँ त खरबौँका प्रोजेक्टहरू हुन्छन्, सबै त अनुदानमा चिनले बनाउँदैन, त्यो त कल्पनै गर्न सक्ने कुरा हो, उसले सक्दैन पनि।
हजुर,
अरबौँ खरबौँका चाहिँ परियोजनाहरू अनुदानमै बनाउन त सक्दैन। अनुदान भने अड्डी राखिदिइसकेपछि उसँग सम्झौतै हुँदैन, कुरो त त्यो हो। अब ऋण हामी लिन होइन, त्यसैको निम्ति अनुदानमा अड्डी लिएको हो।
त्यो थाहा छ यिनीहरूलाई।
अनुदान जस्तो तपाईँको रेल पनि अनुदान, सडक पनि अनुदान, उद्योग पनि अनुदान, कारखाना पनि अनुदान भनेपछि त नहुने कुरा भयो त्यो। भनेपछि हामी गर्दैनौँ भन्न नसकिने भयो होइन, तिमीसँग हामी सम्झौतै गर्दैनौँ चाहिँ भन्न नसकिने भयो। त्यसलाई अब नगर्ने कुरालाई कसरी टार्ने, अनुदानमा अड्डी लिने। अनि चाहिँ बिचमा उनीहरूले सहयोग भन्ने शब्द राखे, त्यो अनुदान त सम्भव नहुने भावनाले सहयोग होला। चिनियाहरूको आशय चाहिँ कसैलाई ऋणमा बदल्ने कसैलाई अनुदानमा दिने हुँदो हो। अब यिनीहरू त्यो शब्द फेर्ने हालतमा थिएन। यसले चाहिँ यिनको अन्त्य र यिनको सकस कति चाहिँ डरलाग्दो छ भन्ने कुरो त्यसले देखाउँछ एउटा कुरा। दोस्रो कुरा, अब जस्तो अरू तपसिलका कुरामा नजाउँ, चिनियाहरूले अलिकति दीर्घकालीन हिसाबले हेरेर होला सायद मलाई लाग्छ, भोलि चाहिँ मिडियाबाजी यताउति गर्ने यिनका जस्तो संसारभरि रुसी मिडिया प्रतिबन्ध लगाएका छन्, चिनिया मिडिया प्रतिबन्ध लगाएका छन्, यहाँ पनि लाउँछन्, कुनै ठुलो कुरो भएन। त्यसलाई हेरेर होला सायद मलाई लाग्छ अलिकति दूरदृष्टि राखेर होला नेपाल टेलिभिजनसँग तपाईँको सहकार्य गर्ने, अब चिनिया मिडियाले सहकार्य गर्ने एउटा बिन्दु परेको छ। त्यो चाहिँ भोलि प्रोपोगन्डा एकहोरो ढङ्गले उनीहरूले चाहिँ प्रयोग गर्न नसकुन् भन्ने ध्यान दिएर होला चिनियाहरूले त्यहाँ ध्यान दिएको देखिन्छ। अरू बाँकी चिज के हो भन्छ भने त्यो प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा, जसलाई राजकीय भ्रमण भनेका छन्, अब त्यसको सन्दर्भमा कुनै चर्चा गर्न योग्य चिज पनि छैनन्। बरु मैले देखेको के भन्छ भने सीले यिनको समाचारले 30 मिनट भेट गर्ने समय छुट्या भनेको थियो, तर उनले 20 मिनट दिए अरे, 20 मिनट दिए। अब कुनै उत्साहजनक समाचार सिनिया मिडियामा पनि मैले देखेन, होइन।
यहाँले फेसबुकमै हाल्नुभएको थियो एक लाइन, नेपालका प्रधानमन्त्री चिनमा भन्ने।
एउटा लाइन छ, एउटा लाइनमा छ, पछाडि अर्को समाचार थपेको छ, तर सीले के भने भन्ने कुरा बढी जोड दिएर थपेको छ, सीले भनेका कुरा होइन, ओलीको विषयमा खासै चर्चा छैन। अब यो के हो भन्छ भने यो अमेरिकनहरूको अन्तिम प्रयास हो। अब अमेरिकनहरूको अन्तिम प्रयास हो। अब यिनले अहिले त रोके होइन,
यो अमेरिकनले नै रोक्या हो।
होइन होइन अमेरिकन अब भित्र इन्डियन पनि छ नबोलिकन,
यहाँले कहीँ कतै त बोल्या सुने मैले, अमेरिकनकै डिजाइनमा अमेरिकनकै आग्रहमा केपी ओली चाहिँ चीन भ्रमण गयो भनेर बोल्नु भएको थियो।
उसको स्वीकृतिमा, आग्रहमा होइन, हो आग्रहमा होइन, उसको स्वीकृतिपछि।
तपाईँले कहीँ बोल्नु भएको थियो स्वीकृतिपछि?
जस्तो ओलीलाई समस्या के भन्छ भने इन्डियाले पनि बोलान्न, चिनले पनि बोलान्न, अनि यिनले अमेरिकाको स्वीकृति लिएर, मैले एमालेबाट पाएको सूचना आधारमा बोल्या हुँ, उनकै केन्द्रीय कमिटीकै मान्छेबाट बोल्या सुने हुँ मैले, मलाई दिएको सूचना र यतैतिरको पहल, ओलीको पहल न निरन्तर मान्छे लगाएर होइन यिनले चाहिँ तपाईँको भ्रमणको चाहिँ व्यवस्था मिलाएको होइन, तर त्यो अमेरिकाको स्वीकृति लिएर, त्यो स्वीकृति के भन्छ भने हामी योभन्दा बाहिर गएर काम गर्दैनौँ होइन, तर कुनै एउटा देशमा गयो भने त देखाउनु पर्यो ओलीलाई होइन, छिमेकी दुइटै देशले चाहिँ निम्ता नपठाउने, भ्रमण नजाने भनेपछि त यो त इतिहासमा अनौठो हुन्छ यहाँको दलाल इतिहासमा। अब चाँजो पाँजो यिनले मिलाएको र त्यसको निम्ति के गर्ने के नगर्ने स्वीकृत उसले चाहिँ तपाईँको गरेर अब यति गर्ने भएपछि जाऊ भनेर अमेरिकनहरूले भनेको हो, त्यो अनुसार गएको र उनको अडान यस्तो चाहिँ जो रिजिड देखियो नि कठोर, त्यो दक्षिणको कारण के हुन्छ भने उनले शर्तमै अनुमति दिएका थिए, एउटा शर्तमै चाहिँ चिन जाने अनुमति दिएका थिए, त्यस कारणले त्यो नगर्ने, ऋण पनि नलिने, अडान राख्ने, बिआरआई पनि तपाईँको त्यसलाई बिथोलैले के गरे, बिआरआई कार्यान्वयन भन्ने शब्द थियो, बिआरआई सहकार्य बनाए होइन।
हजुर, त्यो भनेको बिआरआई सहमति नगर्ने
अब चिनले यत्रो चाहिँ 152 देश सामेल भएको चाहिँ तपाईँको फ्रेमवर्क छ, अनि यहाँका यिनी सडक छाप ट्यापेहरू, यस्ता ट्यापे कौडीको मूल्य नभए मान्छेले अनि त्यो चाहिँ तपाईँको कोअपरेसन भन्ने शब्द राखेर राख्छ, आफ्नो त्यो मूल कन्सेप्टलाई यिनले भनेर बदल्छ कसैले होइन, त्यो आउने कुरा हो कतै। त्यस कारणले यिनले आफ्नो स्तर देखाएका मात्रै हुन् र यसले चाहिँ एउटा फाइदा के गर्छ भन्छ भने चिनियाहरूलाई चाहिँ कोर्स बदल्न मद्दत गर्छ, नेपालमा पनि गर्छ, उनले धेरै ठाउँ गर्दै आएछन् मलाई लाग्छ, नेपालमा पनि गर्छ होइन।
नेपालमा।
जस्तो उनले फिलिस्तिनमा गरे, फिलिस्तिनहरूलाई आफ्नो देश प्राप्तिको निम्ति इजरायलका विरुद्ध हतियार उठाउने अधिकार छ भनेर राष्ट्रसङ्घमै बोले चिनियाहरू, त्यति खुलेर त आए नि त्यो उनीहरू। त उनको इन्ट्रेस्ट जहाँ जहाँ चाहिँ बढी जोडिएको छ ती मुद्दाहरूमा उनी खुल्दै आएका छन्। नेपालको भूराजनीति पनि उनीहरू खुल्छन्, अब बिस्तारै उनीहरू खुल्छन्
उनी चिनियाहरूलाई यति कुरा त थाहा होला नि, केपी ओली अमेरिकाको स्वीकृति लिएर मात्रै आएका छन्, त्यो स्वीकृति भने के गर्ने के नगर्ने भनेर आएका छन् भनेर थाहा होला नि चिनलाई, होइन? यो कुरा थाहा छैन? चिन बेखबर छ?
होइन, एकदम थाहा छ, सबै थाहा छ
ओलीको व्यवस्था बुझिया छ, यहाँको नेपालको सरकारको व्यवस्था चिनले बुझिया छ।
होइन, सबै बुझेका छन्, सबै बुझेका छन्
अब त्यसो हो भने नि, जस्तो केही सञ्चार माध्यमहरूमा समाचार आयो कि ऋणमा हामी दिन सक्छौँ, अनुदानमा हामी दिन सक्दैनौँ भनेपछि यो प्रक्रिया अगाडि बढेन भन्ने कुरा चाहिँ सञ्चार माध्यमहरूले लेखे। चीन चाहिँ ऋणभन्दा माथि नउठ्ने, यिनीहरू चाहिँ अनुदानभन्दा माथि नउठ्ने भएपछि नआएको हो भन्छन् नि।
होइन भने चिनले ऋण मात्रै भनेका छैन होइन, नेपाली सञ्चार मिडिया त यिनी जरसोरले चलाएका मिडिया हुन्, यिनका मिडियाका कुरा छोडिदिनुहोस्।
यहाँ सञ्चार माध्यमले लेखे, नेपाली सञ्चार माध्यमले।
चिनले ऋण मात्रै भनेकै छैन, उसले अनुदानमा पनि गराउँछ, तर ऋणलाई जो बाइकट गर्न खोजे नि उनीहरूको असहमति त्यहाँ हो। किन ऋणबाट मात्रै भनेपछि त दुई चारवटा प्रोजेक्ट मात्रै हुने भयो क्या, त्यो त चिनलाई लगानी गर्न नदिने कुरा न हो त्यो त होइन। दुई चारवटा पाँच चारवटामा गर्ला सानातिना, अब अनुदानमा त त्योभन्दा बाहिर त चिन त जान सक्दैन अगाडि। त्यस कारणले यिनीहरू ब्लक गर्ने ठाउँमा गइसकेपछि ऊ सहमत हुने कुरा थिएन।
र यिनीले गर्दैन भन्ने थाहा पनि थियो। जस्तो तिनको सङ्केत त दिए नि त उनीहरूले। कुन उनी चिनियाहरूको एउटा शैली के हुन्छ भने उनले कसैलाई सार्वजनिक रूपमा देखिने बुझ्ने गरी अपमानित गर्दैनन्। कोही आउँछु भन्छ उसकै दुश्मन भए पनि ना भन्दैनन्। अब बाहिर देखिने बेला शिष्टाचार राम्रैसँग गरेको देखाउँछन्, तर साङ्केतिक रूपमा त धेरै कुरा दिन्छन् यिनीहरूले।
हो, त्यो चाहिँ के पाउनुभयो? केपी ओली चीन भ्रमणमा जाँदा शिष्टाचार गरे, रेड कार्पेट बिछ्याए, सीले 30 मिनट भनेर 20 मिनट समय पनि दिए, 2 दिनसम्म ओली त्यहाँ पनि बसे, हेर्दा त शिष्टाचार पुरै छ। अब उनीहरूले देखाएको जेस्चर पोस्चरले चाहिँ के भन्छ केपी ओलीप्रति र नेपालप्रति?
होइन, उनले देखाएको जस्तो उनले दिएका समाचार 20 मिनट भन्नुभयो नि, बीआरआई जस्तो बृहत परियोजना जो चीनको चाहिँ प्रतिष्ठा इज्जत मैले भने नि सारा संसारको भूगोल चाहिँ तपाईँको जोडिसकेको छ, त्यो परियोजनासँग सम्बन्धित छलफललाई लिएर ओलीको भ्रमण हुन्थ्यो भने त 20 मिनट त पुग्ने समय होइन नि। माने ठ्याक्कै मैले भेट दिएँ भन्ने मात्रै बनाएको छन् उनीहरूले, औपचारिकता।
त्यो औपचारिकता मात्रै,
जस्तो प्रधानमन्त्री आछ होइन, एउटा भेट गर्न पाउनुपर्छ भन्ने माग राखेको छ, उनले दिन्नौ त भन्दैनन् होइन।
छिमेकी हो।
जस्तो यहाँ पनि उनका भिजिट भनी देख्छु कि मैले, सारा रका एजेन्ट, सिआइएका एजेन्ट, एमसिसी बोर्डका मान्छेहरू लग्छ, भात खुवाउँछ, होटलमा बसाउँछ, सुताउँछ, घुमाउँछ, पठाइन्छ होइन।
हजुर,
उनीहरू त्यसमा कन्जुसाइ गर्दैनन्। अब उनले देखावटी रूपमा केही पनि भन्दैनन्, त्यो कसैले बुझ्नै सक्दैन। तर उनले आफ्नो चाहिँ एउटा रणनीति लग्छन्। जस्तो बिआरआईमा यिनको कोअपरेसन भन्ने शब्दमा चाहिँ फ्याँकिदिए नि उनीहरूले, उनले फ्याँकिदिए,
भने उनीहरूको बडी ल्याङ्ग्वेज चाहिँ बुझ्न सक्नु पर्यो हामीले है।
बुझ्न सक्नु पर्यो।
उनीहरू भर्बल्ली बोलेर चाहिँ भन्दैनन्।
ए एकचोटि आएको थियो नि त एकजना, त्यो प्रचण्डलाई सायद भेट्ने हो, एउटा टी सर्ट लगाएर भेट्न आएको थियो एकजना होइन, परारीतिर टी सर्ट लगाएर भेट्न आएको थियो। त्यो त सङ्केत हो नि त, त को होस् र भनेर। उसको चाहिँ सर्ट प्यान्ट पनि छैन, शरीरमा टी सर्ट मात्र छ, हाफ बाउले टी सर्ट लगाएर प्रचण्डलाई भेट्न आएको छ आधिकारिक रूपमा।
हो,
यस्तो धेरै कोणबाट सङ्केत उनले दिएका छन् र वक्तव्य पनि आइसकेको छ, वक्तव्यमा पनि केही पनि छैन होइन। ऊ चाहिँ तपाईँको अब वर्षौँसम्म लम्ब्याउन सकिने जस्तो भने सम्भाव्यता अध्ययन, सहकारीको प्रयास, यस्ता यस्तै शब्दहरू राखेर 12-13वटा 12वटा बुँदामा कति वक्तव्य पनि आएको छ, सारमा केही पनि छैन। जो चीनसँग जो ओलीले यहाँ प्रचार गरेको थियो नि, सारमा केही पनि छैन। एकदमै रक्षात्मक भाषा। एउटा चाहिँ पुरै असफल र बदनाम भयो भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने ईश्वर पोखरेलको एउटा चाहिँ प्रतिक्रिया मैले हेरेँ। कसैले सोध्यो पत्रकारले, होइन अब अन्तिम टुङ्गो नलाग्दासम्म अहिले कमेन्ट नगरौँ, अझै केही कुरा आउँछ कि भन्ने कारण सकिसक्यो।
उहाँ सकिसक्यो होइन।
उहाँसम्म
फेरि अब सीसँग दोहोऱ्याएर भेट हुने सम्भावना पनि छैन, ली छ्याङसँग पनि फेरि हुने।
छैन छैन, त्यो सम्भावना पनि छैन। यहाँका मिडियाले अझै के राखेको छ भने अझै चाहिँ अरूसँग जो भेटघाट छ त्यहाँ केही सहमति अझ हुन्छ कि भन्ने आशा छ भने यहाँ लेखिरहेछन्, जबकि सबै टुङ्गिसक्यो।
तर लोकतन्त्रका बारेमा प्रवचन दिएका छन् त्यहाँ केपी ओलीले, गर्न त फेरि त्यता उधुम पनि गरेका छन् क्या त्यहाँ चिनियाहरूलाई।
होइन, उनलाई त गराइन्छ। चिनियाहरूले एकचोटि मलाई सम्झना छ, बाबुरामलाई बिआरआईको विषयमा प्रवचन दिन बोलाए होइन, गए।
हजुर,
अब बिआरआईको पक्षमा बाबुराम त सिआइए रहेको मान्छे हो होइन, अब बोलाइसकेपछि त्यसको पक्षमा भाषण त छाट्नु पर्यो। बिआरआईको पक्षमा बडो मिठो भाषण छाप्यो अनि फर्किँदाखेरि हङकङमा बाबुरामको पासपोर्ट जफत गरिदियो होइन। बेइज्जत त त्यसरी गर्न सकिन्छ नि। त्यो के हो भन्छ भने बाबुरामलाई उसले बोलाछ, बाबुराम प्रवचन दिएर फर्किँदैछ, अनि बाबुराम को हो भन्ने हङकङ एयरपोर्टमा थाहा हुँदैन चिनिया प्रशासनलाई होइन। पासपोर्ट जफत गरिदिए शङ्का लाग्यो भनेर।
ओहो
भने त्यो त को होस् भनी भने न हो त, त्यो त व्यवहार न हो त्यो। अब गर्दाखेरि कर्मचारीलाई शङ्का लाग्यो, लिए होइन। त्यो चिन माने त्यो नचाहेको भए त्यो घटना हुने नै थिएन नि त। त्यस कारणले के हो भन्छ भने यिनलाई त्यो ढङ्गले पनि चाहिँ यिनी को हुन् भनेर प्रतिक्रिया दिन्छन् विदेशीहरूले, आफ्ना तरिकाबाट प्रतिक्रिया दिन्छन्। र ओलीको चाहिँ जस्तो यिनको प्रचार प्रसार मिडिया सारा चिज हेर्दाखेरि पनि केही पनि देख्दैन। बरु मैले टिकटकमा के सुन्दैछु भन्छ भने चिनियाहरू दङ परेका छन्। अब टिकटकको कुरो हो कि होइन थाहा छैन। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा एउटा विशाल क्रिकेट मैदान आर्जुले
हो त, ओलीले मात्रै होइन, ओली र अरूले डडेलधुरा र झापामा
आफ्नो निर्वाचनमा ठुलो सिटी हल, सिटी मल माग गरे रे।
हो त्यो माग गरेका।
यस्ता दरिद्रहरू होइन, टिकटकमा मैले सुनेको होइन, सुने।
यो त प्रश्न हो, टिकटकमा होइन, सत्य नै हो यो।
अब चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा यस्तो बनाइदिए उस्तो बनाइदिए जब भन्छन् भने यिनी राष्ट्रको प्रतिनिधित्व गर्ने मान्छे होइनन्। यिनले बढीमा आफ्नो ठाउँमा चुनाव जित्ने भन्दा माथि केही पनि सोचेकै छैनन्
भने माग्नै गएको जस्तो देखियो नि, भिखै के
भने माग्ने हो। त्यो पनि विशुद्ध आफ्नो निम्ति क्या, माग्ने पनि आफ्नो निर्वाचन क्षेत्र भनेपछि त भोलि चुनाव हेरिकन आफ्नै निम्ति मागे हो।
आफ्नो निम्ति।
अब यस्तो दरिद्र मान्छे जसको राष्ट्रिय भिजन छैन, जसको राष्ट्रिय सोचै छैन, देश भन्ने दिमागमा कतै पनि छैन, अनि यो मान्छेसँग सारा बुझिकन त विदेशीले कस्तो व्यवहार गर्छ क्या, त्यो त उनीहरूले पनि त बुझ्छ नि। जस्तो मैले एउटा भनौँ भने 12 बुँदे गर्दाखेरि यिनलाई त त म प लात्ती हान्ने, त त म त मुख लगाउँथ्यो कि इन्डियनहरूले, यिनी काङ्ग्रेस एमाले माओवादीका। अनि सोद्धाखेरि के हो यता पार्टीले कहाँ सब हाम्रो खान्छन्, पैसा दिएका छौँ हामीले, पालेका छन्, अनि चाहिँ आफूले पालेको मान्छेलाई चाहिँ नेताजी भनेर सम्मान गर्न चाहिँ मन लाग्छ भनेर इन्डियनले भने मलाई कुनै एकजना त्यहीँ गएको साथीले स्तर यो छ।
यो स्तर यो छ है
अब यही हो, यो सबै बुझाइ। तर एउटा मजबुरी के हो भन्छ भने मजबुरीको पाटो जस्तो ओलीलाई अघि नै भन्नुभयो नि, यो सबै थाहा छ। अब जानी चाहिँ आशैले चाहिँ माग पठाउँदाखेरि हुन्छ भने बोलाइदिए। किन भन्छ भने दुईवटा कुरा, एउटा चाहिँ कुटनीतिक हिसाबले उनले अपमान गरेको देखाउँदैनन्, चिनियाहरूको त्यो छैन। जस्तो अहिले पनि म हेर्छु उनको चाहिँ, जस्तो मैलाई पनि कतिपय ठाउँमा पच्दैन क्या अमेरिकाले यस्तो गरिरहेछ त अमेरिकाप्रति कति शिष्ट छन्, कस्तो बोल्छन्, यो सम्बन्ध बिगार्नु हुँदैन, हाम्रो सम्बन्ध बिग्रियो भने दुनियाँ खलबलिन्छ भन्छन् होइन।
चिनियाहरू,
मैले यसो व्यवहार हेर्दाखेरि रुस र चिनियाहरूको उल्टो देख्छु, रुसीहरू त्यस्तो आक्रामक ढङ्गले अगाडि बढेका छन्। अब यो कति दिन चल्छ यिनको भन्छु, मैले आफै पनि विचार गर्छु, त्यो उनको शैली हो, त्यो उनको शैली हो। एउटा अर्को उनको मजबुरी के हो भन्छ भने त अब केही काम गर्नको निम्ति नेपालसँग एउटा त उनले पब्लिक पनि हेर्छन् होइन, ओली मात्रै हेर्ने त होइन नि, ओली देउबा अथवा प्रचण्ड मात्रै हेर्ने त होइन, उनले नेपाल पनि हेर्छन्, नेपाली पनि हेर्छन्। सबै सम्बन्ध बिगार्दाखेरि नेपालीसँग पनि बिग्रन्छ होइन। अब यिन त 2-4 महिनाका हुन्, यिनलाई मात्रै हेरेर सबै सम्बन्ध बिगार्न पनि भएन एउटा। दोस्रो कुरो, अब केही समयसम्म इन्डो पश्चिमाहरूले पालेकै भरियाहरू सत्तामा हुने हुन्, यो परिवर्तन नहुँदासम्म। त्यस कारणले जो आए पनि त मान्छे उनकै आयो, काम त गर्नु पर्यो होइन। त्यस कारणले त्यो छोइ छिटो गरेर काम हुने स्थिति पनि हुँदैन। जे जति हुन्छ यिनलाई प्रयोग गरेर गर्न सक्ने काम पनि गर्नु पर्यो। विभिन्न कोणबाट यिनले चाहिँ त्यो कूटनीतिक चाहिँ सम्मान गरे जस्तो गर्छन्। मनमा बिल्कुल साफ छन् उनीहरू, मलाई लाग्छ मनमा चाहिँ काहीँ पनि भर छैन। अब यो भूराजनीति जति जटिल बन्दै जान्छ नि उनीहरू त्यति प्रष्ट भएर आउँछन्, अब आउँदै गर्छन्। किनभने त्यसको सङ्केत अलिकति कहाँ आएको छ, मलाई त्यो सङ्केतै भन्छु मैले। जस्तो ओलीभन्दा अगाडि सिपी मैनाली गएर आए, झलनाथ ओलीभन्दा पहिले पुगे, त्यो त सन्देश हो नि, त्यो त होइन होइन, आफ्नो उनले फरक फरक कोणबाट सबैलाई बोलाउँछन्।
झलनाथ पनि पुगेका छन्, अनि पुग्न त फेरि सिके राउत पनि पुगेका छन्, हेर्नु त
जस्तो सिके राउत अमेरिकाको मान्छे हो थाहा छ होइन, जस्तो
स्वर्णिम वाग्लेहरू पनि गए केही समय अगाडि,
स्वर्णिम वाग्लेहरू जान्छन्। जस्तो यिनको के भन्छ भने यिनलाई न्युट्रलाइज गर्ने कुरा हो क्या होइन। जस्तो आफ्नो विरोधमा जो भोलि प्रयोग गर्न सक्ने सम्भावना हुन्छ नि, त्यसबाट न्युट्रलाइज गर्ने एउटा तरिका हो। दुश्मनका मान्छेहरू हुन्, एजेन्टहरू हुन्, यिनलाई न्युट्रलाइज गर्ने एउटा रणनीति हुन्छ।
थाहा छ
जस्तो ओलीको सन्दर्भमा मैले झलनाथ र के अरे सिपीको मैले कुरो उठाएँ भन्छ भने त्यो यो कथित वामपन्थी जो भन्छन् नि, यहाँहरूभित्र तेरो पनि विकल्प छ भने सायद त्यो सन्देश हो जस्तो मलाई लाग्छ।
सिपी
तेरो विकल्प पनि छ यहाँ बन्न सक्छ, ओलीलाई सन्देश हो त्यो, नत्र ओलीको ठ्याक्कै अगाडि उनलाई बोलाउनु पर्ने कुरो थिएन।
ओलीलाई सन्देश,
सायद मलाई लाग्छ त्यसले गर्दाखेरि ओलीमा अलिकति असर गर्ला, चिढिएला भन्ने त उनले बुझ्नुपर्ने हो नि होइन, त्यो त बुझ्नुपर्ने हो नि।
त्यो रणनीति भने त्यो हो,
आफूभन्दा अगाडि भ्रमणको पूर्वसन्ध्यामा उनलाई बोलाइदिइसकेपछि त होइन, त्यो त उसमा त असर त गर्छ, त्यो बुझ्दा बुझ्दै गरेका छन् उनीहरूले, त्यो ओलीलाई असर गरोस् है भनेर बुझेका छन्।
त्यो रणनीति उनीहरूको यो हो।
हो, यति बेलै अर्को चाहिँ प्रश्न के आइरहेछ भन्छ भने सायद असर पनि गरेको छ। अहिले एमाले वृत्तमा ओलीको विकल्प नखोज्ने हो भने अब एमाले रहन्न भन्ने चाहिँ बहस सुरु भएको छ र एमालेलाई विदाई गर्नुपर्छ भन्ने छ।
निराश छन् एमालेका नेता कार्यकर्ता।
किन चुनावमा पनि परिणाम त्यही निस्क्यो, केपी ओली खत्तमै गर्यो पार्टी, अहिले माओवादीभन्दा पनि पछि पऱ्यो नि त उपचुनावमा होइन।
हो
अब जनमत पनि यति खस्क्यो र अर्कोतिर चाहिँ पार्टीको कम्युनिस्टको जो खोल थियो नि त्यो पनि चकनाचुर भयो। र कतिसम्म चिनले त कति सङ्केत दियो भन्छ भने मदन भण्डारी फाउन्डेसन यिनका कलेज के के छन् त्यसको नाममा यिनले ठुलो पैसा माग्न खोजेका थिए, त्यो एजेन्डै फ्याँकिदियो चिनले होइन।
हो, त्यो पनि थियो यिनीहरूको एजेन्डा।
एजेन्डा किन फ्याँक्यो? मदन भण्डारीको नामसँग जोडिएका एजेन्डा किन फ्याँक्यो? उनले के बुझेका छन् भन्दाखेरि त्यो फाउन्डेसन मदन भण्डारी जसले मार्यो फाउन्डेसनमा सबै पैसा त्यसले हालिदिएछ, भवन सबै तिनले बनाइदिएका छन्। मदन भण्डारीका हत्याराहरू अनि मदन भण्डारीको नाममा ब्ल्याकमेलिङ गरेर मदन भण्डारीको नाममा इन्डियाको चाहिँ तपाईँको रणनीति, जस्तो अहिले बिल्डिङ हेर्नुहोस्, मदन भण्डारी त्यो प्रतिष्ठान कलेज के के छन् त्यति बिल्डिङ गएर सोध्नुहोस् त सारा इन्डियाले बनाइदिएको छ। अहिले लगानी उनको छ, कर्मचारी उनले आफ्नो इन्ट्रेस्टमा सिफारिस गरेर भर्ती गरेका छन् त्यहाँ का नाम मदन भण्डारी होइन।
नाम मदन भण्डारीको, काम चाहिँ जसले मदन भण्डारी सिद्धायो उनीहरूबाट।
अहिले चाहिँ तपाईँको त्यो अमेरिकन र इन्डियन युरोपियनहरूले खडा गरेको चाहिँ संरचनामा चिनले अनुदान दिन्छ, चिनले बनाइदिन्छ होइन। मदन भण्डारी भजाउने काम उनको गर्ने, त्यहाँ चिनको पैसा दुरुपयोग गर्ने, उनले त्यो एजेन्डै फ्याँकिदिए। त्यो नबुझिया त होइन नि त।
यस्तो चिजमा सबै उनीहरू स्पष्ट छन्। यसमा नराम्रोसँग नाङ्ग्यो यो ओलीको जो गिरोह थियो नि। अब हुँदाहुँदा त मैले के सुन्दैछु, सायद ओली आयो भने अब आफ्नो बचाउको निम्ति अलिकति पार्टी संरचनाको जस्तो अहिले एकदम ठुलो अप्ठ्यारोमा एउटा शङ्कर पोखरेल पुगेको कुरा सोधिँदैछ, किन यो जथाभावी जो अमेरिकनले बोलायो नि यिनीहरूलाई, अब र अमेरिकनले, किन अहिले शङ्कर पोखरेल बाहिर जे बोलिरहेको छन् त्यो पार्टीमा कहीँ प्रस्ताव पनि छैन, छलफल पनि छैन, निर्णय पनि छैन। जस्तो कहिले दुई दलीय प्रणाली त्यो एमालेमा प्रस्तावै नगरिएको कुरा हो त्यो, होइन। अनि अस्ति माओवादीको उन्मूलन हाम्रो मिसन, होइन। अनि यो चिज किन भन्छ भने त्यो विदेशीले प्रयोग गरेर चाहिँ त्यो ओलीलाई पनि चाहिँ खोक्रो बनाइसक्यो, ओलीका वरिपरिका मान्छे प्रयोग गरेर खोक्रो बनाइसक्यो। र ओली मलाई लाग्छ यो भ्रमणपछि अब ओलीको विकल्पमा अब एउटा खेल सुरु हुन्छ, ओली रहँदैनन्, किन औचित्य पनि सकियो, अब गर्ने काम गरिहाले, बिआरआई रोके काम पुग्यो। अनि यो चाहिँ सारा निचुरिएको टाक्सिएको यस्तो पात्र बोकेर, बदनामी मात्रै भएको पात्र बोकेर अब उनलाई के फाइदा हुन्छ र, होइन। अनि यही बदनामीको बहाना बनाउँछन्, त्यसपछि अर्को समीकरण गर्छन्, उसको पनि विदाई हुन्छ। मर्ने बेला केपी ओलीको बडो बेइज्जतीपूर्वक दुखान्त हुन्छ भन्ने चाहिँ मैले लेख्छु। एमाले भित्र पनि तपाईँको पहिरो जान्छ, एमाले यथास्थितिमा एमाले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना मैले लेख्दिनँ।
अब यो यहाँले निर्मम समीक्षा गरिरहँदा केपी ओली चीन जानुभन्दा अगाडिबाट नै विभिन्न प्रक्षेपणहरू भए। कतिले केपी ओली चीन भ्रमण जानै सक्दैनन् भने, कतिले जानेभन्दा अगाडि नै सरकार ढल्छ भने, कतिले आउँदा बित्तिकै सरकार ढल्छ, अनेक प्रक्षेपण भए। त्यही बिचमा गठबन्धनमै विवाद पैदा भएर सरकार ढल्ने हो कि भन्ने जस्तो पनि देखियो बिआरआईको विषयलाई लिएर। एमाले चाहिँ बिआरआई ऋणमा भए पनि बिआरआई गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने लाइन बोक्यो। काङ्ग्रेसले चाहिँ ऋणमा सकिँदैन अनुदानमा भन्यो भन्ने विषयमा खटपट भएर गठबन्धनबाट सरकारै ढल्छ भन्ने पनि सुरु भयो। तर एउटा फ्रेमवर्क बनाउन सफल भए जसको नेतृत्व गगन थापाले गरे। गगन थापाले बिआरआईको फ्रेमवर्क बनाएपछि मान्छेहरूले जिब्रो पनि टोके, त्यो खालको फ्रेमवर्क बन्यो। अब बिआरआई हुन्छ, काङ्ग्रेस र एमाले सहमत भएर ओली गएका छन् भने त्यो के थियो त? त्यो वास्तवमा त बाहिर आएको थियो नि, यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। फ्रेमवर्क बन्यो, अब सत्ता गठबन्धनको बिचमा मेलमिलाप भयो, यसको जिम्मा चाहिँ गगन थापाले ल्याएको थिए, गगन थापाले मिलाए फ्रेमवर्कको भनेर भनियो। त्यो के थियो त्यो वास्तवमा?
होइन, यो बाहिर चाहिँ तपाईँको देखाउन जो सङ्कट छ नि भित्र आफ्नो नकाब पनि राख्नु पर्यो, बाहिर जो मतभेद जस्तो देखाइरहेछन् नि त्यो पनि छैन भने पार्नु पर्यो, होइन। चिन त जानु त पर्यो, निम्त आइसकेको छ, होइन, जानु पनि पर्यो, चिनले सोचेअनुसारका सम्झौता रोक्नु पनि पर्यो, दुइटै काम, होइन। अनि जस्तो यिनले गर्थे नि, यिनले बिचमा गर्छन्, जस्तो महाकाली पारित गरेपछि सङ्कल्प प्रस्ताव पारित गरे, व्याख्यात्मक टिप्पणी गरे, प्रस्ताव गरे, अहिले चाहिँ बिआरआई सहकार्य भनेर शब्द परिवर्तन गरे, होइन।
एमसिसीमा व्याख्यात्मक टिप्पणी, यो चिनको होइन फेरि त्यो,
चिनलाई मतलब कुरोको कुरै भएन। यो के हो भन्छ भने आफ्नो अडान पनि देखाउने, त्यसपछि भ्रमण भएर हाम्रो सम्बन्ध राम्रै छ भन्ने पनि देखाउने, काम पनि नगर्ने, यिनी सबै उनकै त्यही बाहिरकै शक्तिको निर्देशनमा गगनले बनाएर हुन्छ। मैले भने पनि जस्तो ओलीको अब जान्छ भने मलाई के लाग्छ भने दुईवटा कारणले, एउटा त उनले कुनै पनि मान्छेलाई केही कामको निम्ति अगाडि सार्छन्, जस्तो ओलीको नेतृत्वमा सरकार किन बनाइयो भन्छ भने सायद मलाई लाग्छ एउटा काम पुरा भयो, ओलीको नेतृत्वमा बिआरआई रोक्यो, उसले आफै गरेका सम्झौता धेरै छन्, बिआरआई रोक्यो। यसले चाहिँ अमेरिकन कहाँ सफल भयो भन्छ भने यो चाहिँ बदनामी काङ्ग्रेसले बेहोर्नु परेन। जसले चीनसँग भाइचारा सम्बन्ध राखेको नाटक गर्छ त्यसैको हातबाट गराइसकेपछि त त्यही सिद्धिन्छ, होइन।
यो योजनाबद्ध थियो।
योजनाबद्ध थियो, एउटा यिनलाई सक्ने योजना पनि हो पहिलो कुरा। जस्तो मैले भने नि एउटा कुनै कामको निम्ति क्यालकुलेसन गरेर यिनले त्यो पात्र उठाउँछन्, त्यो काम भइसकेपछि त्यसको काम के त? अब मिसनै सकिसकेपछि त्यसको काम के त? ओलीको काम के? अब तपाईँ अनुमान गर्नुहोस् ओलीको काम के। एउटा कुरो आइरहेछ, उनले त्यो एसपिपी सम्झौतालाई लिलिप्याड मोडेलमा चाहिँ सम्झौता गर्न खोजिरहेछन्,
अब जनवरीमा गर्नै पर्ने छ अरे त्यो सम्झौता फेरि।
गर्ने भने चाहिँ अब त्यो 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 काम म गर्छु भन्ने यिनले गर्ने भएछन् भने जनवरीसम्म रहने हो, होइन? होइन त्यसमा आनाकानी गऱ्यो भने जनवरीभन्दा पहिले जाने हो, होइन, त्योभन्दा अगाडि जाने हो। त्यस कारणले ओलीको काम अब सकियो।
ए
मैले किन ढल्छ भन्छ भने एउटा त ओलीको जो मूल मिसन हो त्यो मिसन सकियो, होइन। अब दोस्रो कारण उनी बदनाम पनि भए, यस्तो पात्र बोकिराखेर अब हुने फाइदा के हो। तेस्रो चाहिँ के हो भन्छ भने यति बेलाको विश्व भू राजनीतिमा अब ओली नरहने सम्भावना मैले कहाँ देख्छु भन्छ भने अमेरिका एकदमै ठुलो सङ्कटमा फस्दै गयो, इन्डियालाई विशेष गरिकन यिनले आँखा लगाएको चाहिँ एसिया हो, एसियामा ठुलो शक्ति यिनलाई चुनौती दिने चीन भएर आयो। चीनका विरुद्ध लडाउन इन्डियालाई प्रयोग गर्ने यिनको पहिलेदेखिको रणनीति, त्यो रणनीतिमा यिनीहरू सफल भएनन् र यो झन्झन पछि चाहिँ त्यो सम्भावना झन् कमजोर हुँदै गयो। अनि यिनले चाहिँ इन्डियालाई तर्साउन उसलाई गिजोले, जस्तो मणिपुरमा सशस्त्र युद्ध सुरु गराए, कुकीहरूको सेनै बन्यो, ड्रोन हमला गर्न थाल्यो कुकीले, ड्रोन पनि दिए। अनि मिजोरमको मुख्यमन्त्रीले हामीलाई अलग स्टेट चाहिन्छ, क्रिस्चियन राज्य चाहिन्छ भनेर अमेरिकामा गएर भाषण गर्यो। बङ्गलादेशमा कु गरायो। इन्डियालाई त चौतर्फी घेरिरहेछ नि, अब इन्डिया झन् तर्स्यो। अब यति बेला अमेरिकालाई इन्डियालाई त समस्यामा पार्यो, तर अमेरिकालाई पनि समस्या के छ भन्छ भने नेपालको भू राजनीतिमा चीन विरुद्ध खेल्ने कुरा आउँदा इन्डिया थ्रु नखेलिकन त फेरि सम्भव छैन। इन्डियाले साथ दिएन भने त नेपालमा खेल्न त सम्भवै छैन, अर्कोतिर चीन छ। त्यस कारणले अहिले इन्डियालाई ठ्याक्कै भट्काएर अर्को किताबमा पठाइहाल्नु अमेरिकाको निम्ति फाइदा छैन। इन्डिया पनि त्यो अहिले सक्दैन, चाहन्न। त्यस कारणले अहिले इन्डियालाई जसरी पश्चिमाहरूसँग दूरी पनि बढिरहेको छ नि, जस्तो उनको आन्तरिक विषय लिएर खालिस्तान अथवा चाहिँ तपाईँको यो इसाई राज्य अथवा चाहिँ तपाईँको मणिपुर लगायतका मुद्दामा जो चाहिँ अब यसबाट बढेको दूरीबाट धेरै पनि नभट्काउने हिसाबले अहिले अब प्रचण्डको विदाईको सम्भावना मैले के देख्छु भन्छ भने इन्डियालाई ओलीको इन्डियालाई पनि धेरै नभट्काउने, अहिले केही समयमा हेर्ने लैजाने, त्यसको निम्ति इन्डिया पनि सन्तुष्ट हुने एउटा पात्र जसले अमेरिकाको पनि काम गरोस् र इन्डियाको पनि चित्त बुझोस्।
ओलीको भनेको इन्डो पश्चिमाको मान्छे,
इन्डो बीजेपी पश्चिमाको, इन्डो पश्चिमा त सबै हुन्, आरएसएस पश्चिम अमेरिकन,
बीजेपी पश्चिमा लबी,
बीजेपी अमेरिकन भन्नुहोस् न, किन बीजेपीले केपीलाई मन परायो नि क्या ओली, किन ओली साउथ ब्लकको मान्छे इन्डियाको कुरा गर्दा उता चाहिँ सिआइएको मान्छे। अब बीजेपीले फुट साझा मान्छे चाहियो।
ए दुइटैको साझा मान्छे चाहियो यहाँ,
अमेरिकाले अहिले इन्डियालाई तुरुन्तै बिच्काउन चाहन्न, जस्तो ओली राखिराख्दा इन्डिया बिच्किने भयो क्या यहाँ। र अमेरिका कहाँ खेल्ने त, जस्तो नेपालको भूराजनीतिमा कहाँनिर खेल्ने, चीन विरुद्ध कहाँ खेल्ने, अनि इन्डिया भट्क्यो भने त सबै सिद्धिन्छ नि, उसको योजना बताबुङ हुन्छ। त्यस कारणले अहिले इन्डियालाई बढी चिढाएर ओलीलाई बोक्ने दिशामा तपाईँको अमेरिका जाँदैन।
अमेरिका छैन
त्यस कारणले अब दुईटालाई हुने उम्मेदवार को त होइन, सायद मलाई लाग्छ त्यो इन्डिया र अमेरिकाका बिचमा सहमति भइसकेको छ, होइन भइसकेको छ त्यो, होइन समीकरण त सहमति भइसकेको छ माओवादी र काङ्ग्रेस, होइन त्यो कुरो कहाँ देखिन्छ भने होइन प्रचण्ड बोले नि त, दुईवटा कुरा ख्याल गर्नुहोस्।
त्यो पात्रका बिचमा विषयमा। ए अब फेरि माओवादी काङ्ग्रेस हो।
अब इन्डियाले पनि एक्लै त सक्दैन नि, फेरि चीन विरुद्ध छ फेरि इन्डिया एक्लै त सक्दैन। त्यस कारणले प्रचण्ड जब त्यो बोले, आश्वासन दिए र त्यो अनुसार जब प्रचण्ड बोले भने त्यो इन्डियालाई अमेरिकनले पनि आश्वासन दिएको छ, चीन भ्रमण सक्यो भने ओलीलाई पन्छ्याइदिने र तिमीलाई पनि चित्त बुझ्ने मान्छे ल्याउने, होइन। त्यो भने को हुन्छ भन्छ भने या त त्यो बोली सुन्दाखेरि या त त्यो प्रचण्डै होला, या त चाहिँ देउबा होला, चाहिँ या त चाहिँ तपाईँको आर्जु होला। यहीँबाट प्रधानमन्त्री पनि समीकरण पनि
ए यो तिनजनाभन्दा अरू बन्नेवाला छैनन् फेरि अब।
होइन, अरू त सम्भावनै छैन, होइन अरू त यस्तो हो, त्यो चाहिँ भूमिका खेल्न सक्ने मान्छे पनि चाहियो, सबै चिज चाहियो। अब यो कारणले मैले भने अहिले इन्डियासँगको अमेरिकाले जो समीकरण चाहिरहेछ, विशेष यो जो ऊ आफू नाजुक बन्दै फस्दै गएको छ नि, यो अवस्थामा इन्डियालाई भट्काउनु हुन्न भन्ने जो सोचमा ऊ गएको छ, त्यो कारणले इन्डिया मोदीको सत्ता पनि खुसी हुने, चित्त बुझाउने खालको एउटा समीकरण र त्यो पात्र चाहिँ अब आउँछ। त्यो कोणबाट त्यो भएन भने अमेरिका अप्ठ्यारो पर्छ। अब जस्तो यो डोनाल्ड लु आउँदैछ नि अहिले नेपालमा जो आउँदैछ नि, पछि कुरो होला, किन इन्डियाको साथ त चाहियो।
त्यहाँ त हामी त्यो चर्चा गरौँला,
अब नेपालमा केही गर्ने हो भने पनि इन्डियाको साथ त चाहियो, सम्भव छैन।
त्यो बिना सम्भव छैन फेरि।
इन्डिया नभइकन खेल्न सम्भवै छैन। इन्डियाले ब्लक गरिदियो भने त अमेरिका कहाँ खेल्छ, सम्भवै छैन। त्यस कारणले त्यो इन्डियालाई तपाईँको अलिकति सन्तुलनमा राखेर, आफ्नो पक्षमा सन्तुलनमा राखेर खेल्नको निम्ति पनि ओलीलाई नपन्छाइकन अमेरिकालाई उपाय छैन। अब एउटा हुने काम भइसक्यो, रोक्ने काम भइसक्यो। अब ओलीको अमेरिकाको नजरमा पनि यो काम मैले देखेको थिएँ, यिनी त भाडामा प्रयोग गरेका मान्छे हुन् भने यिनको महत्त्व त केही पनि हुँदैन। त्यस कारणले ओलीको सरकार अब चाहिँ रहन्न। मैले भने त्यही लिलीप्याटमा उसले कमिटमेन्ट जनाएको छ भने त्यहाँसम्म रहन सक्छ, त्यहाँसम्म मात्रै होइन। होइन भने अब त्यसमा पनि आनाकानी केही छ, जस्तो चिनभरमा आयो बदनामी सबै चिनियाहरूको व्यवहार त देखे नि यिनीहरू, यसबाट अलिकति तर्सेर अब लिलीप्याट मोडेलमा गइयो भने केही पनि बाँकी रहन्न भन्ने खालको आशय देखायो भने यो छिट्टै हुत्याइन्छ।
होइन भने बढीमा चाहिँ त्यो लिलप्याट मोडेरमा लग्न खोज्या छ भन्ने सुनिन्छ। किन एसपिपी भन्दा नि
यो कुरा पनि बोले नि प्रचण्डले, यो सरकारले एसपीपी सम्झौता गर्दैछ पनि भने फेरि प्रचण्डले।
होइन, त्यो इन्डियाले प्रयोग गरे हो, त्यो इन्डियाले डरले अर्को कोणबाट गरे हो। किन भन्छ भने अहिले इन्डियाले प्रचण्डलाई इन्डियाले बोल्न लगाइरहेछ। त नेपालमा अमेरिकन सेना आएको त इन्डियालाई पनि त खतरा हो नि, त्यो नेपाल मात्रै त होइन नि। इन्डियन त दोहोरो कोणबाट हेर्छन् क्या, जस्तो एउटा आफ्नो राष्ट्रिय कोणबाट हेर्छन्, एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक कोणबाट हेर्छन्। अन्तर्राष्ट्रिय भूराजनीतिक कोणबाट हेर्दाखेरि चिनको विरोधमा उनी अमेरिकासँग नजिक हुने हो, तर यो क्षेत्रमा प्रभुत्वको निम्ति त अमेरिकासँग त टक्राउँछ नि इन्डिया। जस्तो बङ्गलादेशमा टक्रायो, पाकिस्तानमा टक्राइरहेछ लामो समयदेखि, नेपालमा पनि अमेरिका सेना आयो भने त उसको काल हो।
भनेपछि कुनै
अर्को एउटा कुरा आएको छ, तपाईँ एउटा ख्याल गर्नुहोस्, उनीहरू पश्चिमाहरू, यो मैले दुई तिनवटा भिडियोहरू हेरेँ, इन्डियन भिडियोहरू, हाम्रो मिथिलाञ्चल मिथिला देश चाहिँ बन्नुपर्छ, हामी इन्डिया होइन भनिरहेछन्। यो बहस फेरि चर्क्यो अहिले यो बहस आइरहेछ।
ए
मैले दुई तिनवटा भिडियो हेरिसकेँ। यो पश्चिमाहरूको लगभग 30-35 वर्ष अगाडिको चाहिँ योजना हो। इन्डियाको बिहार र नेपालमा मिथिला भाषा बोल्ने सानो इलाका, यिनलाई छुट्याएर अर्को देश बनाउने भनेर पश्चिमाहरूको पहिलेको योजना हो। त्यो चर्किन सुरु गर्यो,
यो पनि इन्डियाले घाँटी न्याक्न खोज्या होला, फेरि
न्याक्न खोज्यो, न्याक्ने पनि घाँटी पनि न्याक्ने तर्साएको हो, त्यो तर्साउँछ पनि र त्यो गर्न सफल भयो भने इन्डिया पनि छिन्नभिन्न बनाइन्छ। किन पश्चिमा अमेरिकनको युरोपियन रणनीति के हो भन्छ भने जतिसुकै दलाल भए पनि, जति वफादार भए पनि उनले त्यसलाई शक्तिको रूपमा स्थापित हुन दिँदैनन्, त्यसलाई स्थिर बन्न दिँदैन। किन स्थिर कुनै चिज स्थिर भयो, शक्तिशाली भयो भने त भोलि टेर्दैन नि उसले। त्यस कारणले त्यो टट्टु नै भए पनि त्यसलाई कमजोर बनाउने र आफूप्रति निर्भर गराइराख्नु उनको रणनीति। त इन्डियालाई पनि त्यही हो, कमजोर बनाइराख्ने, चीन विरुद्ध प्रयोग पनि गर्ने, कमजोर पनि बनाउँदै जाने, ताकि आफ्नो विरुद्धमा कहिले पनि आउन नसकोस्।
खेलाइराख्ने। अब यहाँले यो बडो डरलाग्दो प्रक्षेपण गरिरहँदा नि, जस्तो अब यो म चीन भ्रमणलाई नै मध्यनजर राखेर यो समाप्तै गर्छु कि अब चीनमा पुगेका ओलीले बिआरआई कार्यान्वयन गर्ने दिशामा अग्रसर भएनन्, पोखरा विमानस्थलको बडो तामझामसँग यहाँ कुरा गरेका थिए, त्यो पनि छलफल गरेनन्। अब यो बिआरआई कहिलेसम्म लड्कने? पारवान सम्झौता ओलीले योभन्दा अगाडि आफै प्रधानमन्त्री हुँदा गरे हुन्, इन्डियाले नाकाबन्दी लाए पनि यो त गजब भयो भनेर हामी खुसी भएको थियौँ, यो पनि कुरा भएन। अब चीनसँग गरेका कुराहरू कहिले कार्यान्वयन हुने हुन् त? चीनसँग गरेका सम्झौता सधैँ यसरी ल्याङ ल्याङ राखिरहँदा चीनले कहिलेसम्म पर्खिन्छ?
होइन, सुन्नु
चीनले
होइन, यस्तो छ। अब नेपालको भूराजनीतिले कहाँ लग्यो भन्छ भने मुद्दा कसैका पनि, जस्तो नेपालको हितमा अथवा चाहिँ उनले सोचेअनुसार कसैका मुद्दा पनि अब त्यो उनले सोचेअनुसार अगाडि यहाँ कोही पनि अगाडि बढ्न अब सक्दैन केही समय, होइन। भूराजनीति त्यसरी गिजोल्यो। जस्तो बिआरआई सम्झौता त भएको छ, त्यसको नाममा त चीन त चाहिँ तपाईँको हात हाल्ने खेल्ने ठाउँ त रह्यो नि, सम्झौता त भएको छ होइन।
भएको छ,
मूर्त रूपमा त्यो प्रोजेक्टमा पो यिनी जान नदिएको हो, सम्झौता त भएको छ, हस्ताक्षर त गरिसकेको छ।
हस्ताक्षर त गरिसके
अब त्यसको नाममा चिनले पनि छोड्दैन, सुन्नुहोस् है, त्यो कार्यान्वयन पनि अगाडि बढ्दैन होइन।
हो,
यो भुरानी यो जटिलता रहेछ भने है। त्यो मात्रै होइन, मलाई विश्वास छ एमसिसी पारित गराए अमेरिकनहरूले, 5 वर्ष त त्यसको नाममा खेल्ने भए, तर एमसिसीमा उनले भुक्तानी दिन्छन् मलाई त्यो विश्वासै छैन। जो 50 करोड डलर भन्छन् नि यिनीहरू, त्यो भुक्तानी अब एमसिसीको नाममा बाहिरबाट हुन्छ मलाई त्यो विश्वास पनि लाग्दैन। किन विश्वास लाग्दैन भन्छ भने उनले जे योजनामा एमसिसी लगाएका हुन्थे त्योसम्म यिनीहरू पुग्नै सक्दैनन्। अब विश्वको भुरानी उल्टिसक्यो, अब एकदम उल्टिसक्यो। जस्तो युक्रेन द्वन्द्व थिएन, पश्चिमा अमेरिका विरुद्ध यत्रो विश्वको समीकरण थिएन, अफ्रिका उल्टियो यिनका विरुद्धमा, ल्याटिन अमेरिका उल्ट्यो, यिनले न आसियानलाई सके न मध्यपश्चिम सके, मध्यपश्चिम सबै उल्टियो, मध्यपूर्व जस्तो सारा बिआरआईमा गयो, एसियोमा तपाईँको निवेदन हालिरहेछ।
मध्यपूर्व
भनेपछि यो अवस्थामा नेपाल पसेर यस्तो रक्षात्मक अवस्थामा गएको होइन, अमेरिका नेपाल पसेर उसको मिसन जब पुरा हुँदैन, दुईवटा मिसन हो, मैले एमसिसीका बुझेका दुईवटा मिसन हो। पहिले त्यहाँ सम्झौता हेर्नु पर्यो, उनले भोलि यस्तो अवस्था आएछ भने के गर्ने, त्यहाँबाट पन्छिन, त्यो प्रावधान त राखेका छन् नि। एमसिसी प्रोजेक्ट तयार भयो भने वा बिचैमा त्यो एमसिसी भन्ने कम्पनीलाई चित्त बुझेन भने उसले सूचना दिएर हात झिकेर बाहिर जान सक्छ, नेपालले पनि सक्छ भनेको छ, 1 महिनाको म्याद 30 दिनको म्याद दिने भनेको छ।
सक्छ,
अब त्यसलाई अर्को पाटो बुझ्नुहोस्, यहाँ पैसा हाल्ने अमेरिकाले होइन, यो ठुलो भ्रम फैलाएको छ। अमेरिकाले $1 पैसा हाल्दैन बने पनि होइन, किन भन्छ भने एमसिसीसँग कुनै फन्ड हुँदैन, उसको कोष छैन। यसलाई हेज फन्ड कम्पनी भन्छन् क्या, यस्ता कम्पनी धेरै हुन्छन् जससँग लगानी गर्ने पैसै हुँदैन। उनले एउटा कसैसँग सम्झौता गरेर एउटा प्रोजेक्ट बनाउँछन् अनि त्यहाँ लगानीकर्ता खोज्छन्, जस्तो अरू खोज्छन् बाहिर। जस्तो त्यो एमसिसी सम्झौतामा विश्व बैङ्क, एसियाली विकास बैङ्क र युएसएडको नाम छ, उनले लगानी गर्ने तिनले हो लगानी। अब यहाँ दुईवटा कुरा बुझ्नु पऱ्यो हामीले, एउटा लगानीकर्ताको इन्ट्रेस्ट छ होइन, त्यो लगानी अनुदानको नाममा 50 करोड जस्तो 55-60 अरब जो भन्थे नि, त्यो लगानी उनले किन गर्ने त्यो त बुझ्नु पऱ्यो नि त। लगानीकर्ता त अमेरिका होइन नि, यसमा प्रश्न होस्, विश्व बैङ्क, एडिबी र युएसएड हो। त्यो लगानी तिनी बहुराष्ट्रिय कम्पनीले किन गर्ने पहिलो कुरा। त्यो त यहाँ त ब्रह्मलुट मचाउने योजना छ र लगानी गर्ने हो। जस्तो 50-60 अरब लगानी गरेर 50-60 खरब लुट्ने योजना छ, युरेनियमदेखि सारा चिजका कुरा लगानी त त्यसको निम्ति गर्ने हो। अब अमेरिकाको स्वार्थ के हो भन्छ भने सम्झौताको नाममा नेपाल सैन्य सामरिक सबै दृष्टिकोणबाट नेपाल कब्जा गरेर चीनका विरुद्धमा यहाँबाट वार प्रोजेक्ट अगाडि बढाउने युद्ध। जस्तो त्यसको निम्ति अमेरिका छटपटाएको के भने सैन्य सम्झौता यहाँ चाहिँ बाहिर भन्न सकिने गरी उसले गराउन सकिरहेको छैन। जस्तो एसपिपी संसदबाट क्याबिनेटबाट पास गर्न खोज्यो, त्यत्रो बबन्डर पो सकेन। र सेना चाहिँ अब ल्याउने आधार मात्रै उसले घोषित आधार बनाउनु खोजेको छ। उसले केसम्म गरेको छ भन्छ भने त्यो अमेरिकन सेना आयो भने त्यसलाई तालिम दिने, हतियार आपूर्ति गर्ने, लजिस्टिकका सबै सामानहरू उपलब्ध गराउने कार्डनो नाम गरेको अमेरिकनको एउटा प्राइभेट सुरक्षा कम्पनीलाई यो एमसिए नेपालले टेन्डर हालेर नेपाल ल्याइसकेको छ 1.5 वर्ष अगाडि। उनको सुरक्षा कम्पनी यहाँ आएर बसिसकेको छ होइन, उसले सबै गर्छ, सेनालाई गर्नु पनि सबै, हतियार आपूर्ति, खाद्यान्न आपूर्तिदेखि लिएर तालिम सालिम सबै गर्छ होइन, त्यति सबै बनाएको छन्। उनको चाहिँ टाउको दुखाइ भनेको अमेरिकन सेना चाहिँ खडा गर्ने एउटा कुनै बहाना उनले बनाउन सकिरहेका छैनन्। अब अमेरिकाको यो विश्वको अहिलेको जो बदलितो भूराजनीति छ नि, अहिले जो उथलपुथल भइरहेछ, अमेरिकन जो सङ्कटमा फस्दै गइरहेछन्, यसले भोलि नेपालको भूराजनीतिमा जस्तो 5 वर्ष मैले भने म्याद हुँदासम्म त खेल्छन् यिनीहरू होइन, खेल्ने त ठाउँ बनाए यिनीहरूले। त्यो 5 वर्षसम्म पुग्दा पुग्दै अब अमेरिका खेल्न नसक्ने परिस्थिति आयो होइन, जस्तो अहिलेको जस्तो शक्ति रहेन विश्वको परिवर्तनले भनेपछि खेल्न नसक्ने भएपछि उनीहरूले भुक्तानी दिँदैनन्, जो लगानी गर्ने भनेका छन् उनले भुक्तानी दिँदैनन्।
यो विश्वको बदलावले
अब त्यो भने के त भन्छ भने अहिलेसम्म 5 ट्रान्समिसन लाइन सबै बन्दासम्म पैसा हाल्ने त नेपालले हो, प्रत्येक वर्ष बजेट छुट्याइरहेछ। तपाईँ देख्नु न, बजेट त यहाँबाट छुट्याइरहेछ।
छुट्याइरहेछ,
उनले त के हो भन्छ भने सबै ट्रान्समिसन लाइनको सबै प्रोजेक्ट सकियो र अब चाहिँ यहाँ खेल्न सकिन्छ भनी उनलाई विश्वास भयो अध्ययन गर्दाखेरि भनेपछि उनले भुक्तानी दिने हो।
उनीहरू घाटा नपर्ने, उनीहरू नफस्ने
उनी होइन, उनले पाउने जे योजना बनाएको छ नि त्यो पाउने ग्यारेन्टेड भएको चाहिँ परिवेश तयार भयो भने उनले भुक्तानी दिने हो र त्यो असुल गर्नतिर लाग्ने हो।
पाउने
अब त्यो भूरानीले परिवेश बन्दैन भने हामीलाई चित्त बुझेन भन्छ जान्छ न विश्व बैङ्कको यहाँ पैसा जति हो नेपालको 5 वर्ष अब जति लगानी लाग्छ नेपालको, जति डुब्छ नेपालको डुब्ने हो, उनको $1 एक सुका पनि उनको खर्च नेपालको हुँदैन।
भने पैसो हाम्रो मात्रै फस्ने भयो। भनेपछि कुनै पनि परियोजना यहाँ अहिले तत्कालका लागि चाहिँ अगाडि बढ्ने अवस्था छैन,
यो तनावमा कसैले पनि सोच्या जसरी परियोजना लग्न सक्दैन, न अमेरिकनले सकोस्, न इन्डियनले सकोस्, न चिनियाले सकोस्।
अवस्था त्यस्तो छ।
रुसका चाहिँ प्रस्ताव त 2.5 वर्षदेखि रोकिरहेछन्।
भनेपछि अब जसरी ओली फर्केर आए, चीनसँगको सम्बन्ध त ओलीको सुमधुर हुने अवस्था देखिएन, बिआरआई अगाडि बढाउन सकेनन्, अमेरिकाको प्रस्ताव अनुसार उनले बिआरआई रोक्न सफल भए, अब उनको सरकार ढल्ने स्थिति छ। तर अचम्मको कुरो के भयो भने जति बेला केपी ओली चीन भ्रमणमा निस्के त्यति बेला फेरि जो डोनाल्ड लू अमेरिकी उपमन्त्री भनेर हामी चिन्छौँ, उनी पटक पटक नेपालमा एमसिसी पास गराउनका लागि, दबाब दिनका लागि, प्रेसर गर्नका लागि पानी भर्न पँधेरोमा जसो अमेरिकाबाट आएको आइगरे। अहिले पनि केपी ओली चीन गए, यहाँ लु आउने हल्लाले चाहिँ व्याप्त छ, जनताहरू त्रसित छन्। के प्रयोजनका लागि अचानक केपी ओली चीनतिर जाने, लु नेपाल आउने तालिका कसरी सार्वजनिक भयो, के हो यो?
होइन, यस्तो हो, जस्तो अब त्यो बेलासम्म त केपी ओली पनि आइपुग्लान् लु आउँदासम्म होइन।
हजुर,
एउटा त यिनको समीक्षाको योजना हो, जस्तो ओली आइसकेपछि त्यो भ्रमण के भयो, चिनियाहरूको रिएक्सन के भयो, प्रतिक्रिया भयो, अब उसले केही कदम चाल्छ कि चाल्दैन आदि इत्यादि सबै बुझ्नु पऱ्यो, रिपोर्टिङ लिनु पऱ्यो होइन।
बुझ्न
एउटा समीक्षा हो, यिनीहरूसँग समीक्षा हो, ओली अब देउबा सेउबा अरू सबैसँग एउटा रिपोर्टिङ हो।
ओलीसँग रिपोर्टिङ लिन
दोस्रो चिज उसको भ्रमण के हो भन्छ भने अहिले अमेरिकनहरू यो चाहिँ तपाईँको एउटा चाहिँ अहिले बहस भइरहेछ पश्चिमी मिडियामा, तपाईँको लाल सागरमा अब उम्किन नसक्ने गरी हुथीको धरापमा अमेरिका फस्यो। अहिले अमेरिकन सेनाको निष्कर्ष त्यही छ। र अमेरिकन सेनाले के भनेको छ, एउटा कमान्डरले भन्छ भने अमेरिकाको कारबाही हुथीलाई निमित्यान नपार्नु होइन, आफू जोगिनको निम्ति हुथीमाथि कारबाही गरिरहेको छ। हामी त्यो ठाउँमा पुग्यौँ अहिले। किन हुथी थप आक्रामक नहोस् भन्ने डरले उसमाथि हमला गरिराख्नु परिरहेको छ हामीले। त्यस्तो अप्ठ्यारो ठाउँमा हामी पऱ्यौँ भनेको छ।
आफू जोगिन
अमेरिका फसेको त्यहाँ, जस्तो गाजा अनि त्यसपछि तपाईँको लेबनान, जति युद्धविराम भए पनि यिनी केही हुनेवाला छैनन्। अब त्यसपछि यिनीहरू अत्तालिएका छन्, एउटा यिनी अत्तालिएका छन् र त्यसमा थप यो बाइडेन प्रशासनको योजना के छ भन्छ भने डोनाल्ड ट्रम्प सत्तामा आउने बित्तिकै अमेरिकाको आन्तरिक घरेलु राजनीतिमा ठुलो उथलपुथल हुनेवाला छ। उनले जे घोषणा गरेका छन् नि, त्यसले गर्दाखेरि अहिलेसम्मको स्थापित माफियादेखि स्वास्थ्य माफिया, हतियार माफियादेखि लिएर जति छन् नि, यो सबै डामाडोल हुने लक्षण देखिन्छ र आप्रवासी नीतिदेखि लिएर सबै चिजले अमेरिकालाई ठुलो उथलपुथलको बाटोमा लग्ने स्थिति देखिन्छ। त्यहाँ हात हाल्न ट्रम्पले नपाओस् भन्ने चाहिँ यो नवोदारवादीहरूको ठुलो योजना छ। त्यस कारणले ट्रम्प कुर्सीमा जानुभन्दा अगाडि नै अमेरिकालाई चारैतिर युद्धमा फसाइदिने योजनामा यिनीहरू गएका छन्। बाइडेन मात्र होइन, त्यो यो लबीका विश्वभरिका माफियाहरू छन्, विश्वभरिका जसलाई अहिले डिप स्टेट भन्ने बहस गरिरहेका छन्, त्यहाँ भूमिगत गिरोहको बहस गरिरहेका छन् नि।
डेमोक्रेटहरू भनौँ
ट्रम्पलाई आन्तरिक अमेरिकन मामिलाभित्र काम गर्नै नदिने, ध्यान जान नदिने र यसलाई बाहिरभित्र फसाइदिने, त्यो हिसाबमा काम भइरहेछ। र अमेरिकाले तीव्र रूपमा धेरै ठाउँहरूमा चाहिँ विद्रोह भट्काउन खोजिरहेछ अहिले। जस्तो एउटा लक्षण त्यो सिरियामा देखियो। सिरियामा के भयो भन्छ भने यता हिजबुल्लासँग युद्धविराम नगरिकन हुँदैन भन्यो, अमेरिकाको दबाब, इजरायलले धेरै दबाब दिएर युद्धविराम गरायो। तर युद्धविराम भएको एक दुई दिनपछि एलोप्पोमाथि आइएसआईको हमला भयो, सिरियाको एलोप्पोमाथि। किन त्यो हिजो आइएसआई नै हो जो 11मा चाहिँ सिरिया विरुद्ध प्रयोग गरिरहेको थियो अमेरिकाले। अहिले त्यहाँबाट छुट्टिएको नाटक गरेर केही मान्छे, त्यो आइएसआईकै मान्छे अर्को नाम राखेर उसले चाहिँ हमला गरायो। त्यहाँ इजरायल पनि छ, अमेरिका पनि छ र त्यसमा टर्की पनि मिसिएको छ, आफ्नो चाहिँ स्वार्थले टर्की पनि मिसिएको छ। अनि अहिले एलोप्पोमा अब त्यो देखे। त्यसपछि अब यो अर्कोतिर चाहिँ तपाईँको यिनको जो चाहिँ तपाईँको लगभग लगभग चाहिँ एउटा धरापमा अमेरिका परिरहेछ नि। अब सिरियामा खेल्न खोजिसकेपछि त्यो भनेको त रुसलाई अब चुनौती दिने हो, रुसलाई त्यहाँ इन्गेज गर्ने पनि हो, फसाउने पनि हो। रुसीहरूले त बुझे र अहिले यिनीहरू आँखा चिम्लिएर केही दिनभित्रै त्यसलाई नामो निशान मेटिदिने हिसाबले रुसले बमबारी सुरु गरेको छ। र इरानले पनि सेना पठाउने घोषणा गर्यो, सिरियामा सेना पठाउने घोषणा गर्यो।
सिरियामा
र यिनीहरू अब त्यो त्यसलाई बिल्कुल चाहिँ कति पनि लम्ब्याउन नदिने हिसाबमा प्रष्ट भएर अगाडि बढेका छन् र टर्कीका सेना भाग्न सुरु गरेका छन्। किन अब त त्यो शिखण्डीको रोल खेलेर त सधैँ चल्दैन, यो मोदी र एर्दोगानको भूमिका एउटै एउटै छ क्या, होइन? यता पनि मिल उता पनि मिल, सामरिक सम्बन्ध एका नेटोको सदस्य बस्ने अनि चाहिँ तपाईँको अमेरिकालाई गाली गर्ने अनि ब्रिक्सको सदस्यता माग्ने गरिरहेको छ नि एर्दोगानले पनि। अब अहिले चाहिँ रुसले बमबारी सुरु गरेपछि तपाईँको टर्कीको सेना भाग्न सुरु गर्यो भन्ने समाचार आइरहेछ त्यहाँ एलोपो क्षेत्रबाट भाग्न। र टर्कीले संरक्षण दिएको ग्याङ नै अहिले एलोपोमा हमला गर्ने सबैभन्दा ठुलो ग्याङ हो, माने अमेरिकाले यो गरायो भन्नुहोस् एकातिर। अब त्यहाँ फसाउँदैछ। अनि दोस्रो दक्षिण कोरिया,
अचानक दक्षिण कोरियाका राष्ट्रपतिले सैन्यको
होइन अचानक होइन, त्यो चाहिँ संसारको कुनै मान्छेले दिमागमा कहिले पनि यो सोचेको थिएन, मेरै दिमागमा पनि थिएन। दक्षिण कोरियामा सैन्य शासनको घोषणा हुन्छ सायद त्यो बुझाइभित्र हुन त मैले त्यो आँखाले नदेखे पनि, त्यस्ता साहित्य नपढे पनि मैले त अनुमान गर्न सक्छु होइन, तर धेरै मान्छेलाई त्यो अनुमान पनि हुँदैन। दक्षिण कोरियामा सैन्य शासनको घोषणा होला, त्यस्तो अन्तर्विरोध पनि होइन, होइन, त्यहाँ कुनै त्यस्तो द्वन्द्व पनि छैन,
वामपन्थीहरूबाट बचाउनको लागि भनेर भनिरहेछ नि त।
होइन। त्यो त बाहिर भन्ने बहाना भयो, बाहिरको बहाना भयो, बहाना बनाउने भयो।
उत्तर कोरियाका वामपन्थीहरू
तर राष्ट्रपतिले सैन्य शासनको घोषणा किन गर्यो त? त्यो त सेनाले गराएको घोषणा
जुन कुरा 24 घन्टा पनि टिकेन,
किन टिक्दैन? कसैलाई थाहै छैन, त्यही राष्ट्रपतिको पार्टीलाई थाहा छैन, सांसदलाई थाहा छैन, त्यसका सांसदलाई सबै होइन, विरोध मात्रै होइन, राष्ट्रपति र सेनाबाट तर्सेर सांसदहरू त्यो सेनाभन्दा अगाडि संसद भवन कब्जा गर्न जो सेना अगाडि बढेको थियो नि, त्योभन्दा अगाडि संसदमा छिरेर त्यसको विरुद्धमा प्रस्ताव पारित गरेर फिर्ता लिए भनेर उनले त बुझे अब कुरो, सेनाले कसको आदेशमा काम गरिरहेछ।
थाहा छैन, विरोध गरिरहेछ। अब विपक्षलाई झन् थाहा हुने कुरो भएन। के हो त्यहाँ भएको, के हो खासमा?
अनि अमेरिका अमेरिकाले हुन्छ भने युक्रेन बनाउने, जस्तो सेना त पुरै अमेरिकाको कन्ट्रोलमा छ नि, सेना त टोटल किन नेटो सेना गएर बसिएको छ, उसको कमान्डमा छ नि त। उत्तर कोरिया जापानको सेना त अमेरिकन सेनाको कमान्डमा छन्, जस्तो युरोप दक्षिण कोरिया जस्तो युरोपका जम्मै देशहरूको सेना अमेरिकन सेनाको कमान्डमा छ नेटोको नाममा।
दक्षिण कोरिया,
नेतृत्व कहीँ पनि छैन युरोपियन सेनाको, जापानको पनि छैन, दक्षिण कोरियाको पनि छैन। त्यस कारणले सेना उसको कन्ट्रोलमा भएपछि त त्यो युद्ध चाहिँ तपाईँको घोषणा गराउनु त सजिलो भयो नि। अमेरिकाले त्यो खेल खेल्या हो त्यहाँ, असफल भयो, किन अरूलाई थाहा छैन।
तर सफल भएन।
जस्तो थाहा दिएपछि भोलि बहस हुन्छ, पारित हुन्न, कसले मान्छ? त्यही चाहिँ राष्ट्रपतिको पार्टीले मान्दैन, सांसदले मान्दैन। बिना कारण चाहिँ युद्धमा जाने कुरा कसैले मान्छ? यो सारा दुनियाँ यस्तो देख्दा देख्दै अमेरिकाले चाहेको ठ्याक्कै जेलेन्स्की मोडेलमा जेलेन्स्कीका विरुद्ध जो सेना कु गराउन खोज्यो नि, त्यो त EU टक्राइसकेपछि जेलेन्स्की बाँच्यो, जेलेन्स्की पोरै मारिसक्थ्यो, सेनालाई त्यो ढङ्गले मुभ गरिसकेको थियो। अनि युरोपियन युनियन त्यो बुझेर फ्रन्टमा आएपछि अनि अमेरिका टक्राउन डरायो र जेलेन्स्कीले त्यो सेनापतिलाई अपदस्थ गरेको छैन, बर्खास्त गरेर फालिदिया होइन, बेलायत राजदूत भनेर पठाइदिया होइन। त्यही खेल चाहिँ दक्षिण कोरियामा खेल्यो। एउटा उदाहरण मैले सिया र ऊ भने। अब यो के भन्छ भने अमेरिकाको सङ्कट घाँटी घाँटीसम्म आइसकेको छ होइन। अब चाहिँ त्यो बाहिर निस्किन बाँकी छ, बाहिर निस्किन बाँकी छ। अब बाँच्नको निम्ति कुनै पनि उपाय खोज्ने नखोजी नहुने, एउटा ट्रम्पलाई फसाउने एउटा पाटो, अर्को वैश्विक ध्रुवीकरणमा हिजोदेखि जोसँग लडिरहेका छन् यिनलाई मल्टी फ्रन्ट चाहिँ तपाईँको युद्धमा फसाउने,
फिलिपिन्समा त्यस्तै छ नि त, अब त चाइना साउथ सीमा त्यस्तै।
जस्तो चिनलाई पनि फसाउने, रुसलाई फसाए, अब सिरियामा पनि रुसलाई फसाउने, इरानलाई फसाउने होइन। अब कहाँ कहाँ हुन्छ यिनले, अमेरिकाले एउटा त्यो कोसिस गरिरहेका छन्। त्यसैको एउटा पार्ट, एउटा भागको रूपमा डोनाल्ड लूको नेपाल भ्रमण हो मैले देखेँ होइन।
ए जसरी दक्षिण कोरियामा भयो, जसरी अब यो बङ्गलादेशमा पनि उनी आएपछि
हो जस्तो यो मान्छे कस्तो होइन, ऊ आएको 5 दिनपछि अपदस्थ भएको छ हसिना।
हो।
ऊ चाहिँ बङ्गलादेश पुगेको 5 दिन, पाँचौँ दिनमा अपदस्थ भएको छ। त्यो सेनालाई मुभ गर्नै ऊ त्यहाँ बङ्गलादेश गएको हो। युक्रेनमा यानुकोभिचको जो अपदस्थ गरे 2014मा, त्यसको आर्किटेक्ट पनि यही हो, इन्जिनियर, यसैले गरेको प्लानिङ हो। मध्य एसियामा जति कु गराउन कलर रिभोल्युसनको नाममा गर्न खोजे नि, यसकै नाममा आएको छ। र तपाईँको त्यो इसाई राज्यमा जो मलाई एउटा कुइरेले धम्की दियो भने हसिनाले बोलिन्, यही मान्छे हो, यही मान्छे हो।
ए
पछि मिडियामा सबै आयो, डोनाल्ड लूले हसिनालाई दिएको धम्की हो। हामीलाई कि त्यो एउटा चाहिँ के आइल्यान्ड थियो नि, कि हामीले त्यहाँ बेस, एयरबेस राख्न देऊ होइन, एउटा वायुसेनाको एउटा बेस राख्न देऊ, होइन भने यसो गर्छौँ उसो गर्छौँ भनेर त्यो इसाई राज्यको धम्की दिने मान्छे यही हो होइन।
आइल्यान्ड हो।
यो अपराधी, अब अमेरिकन त आम रूपमा अपराधी, यस्तै अपराधी हुन्। र ऊ नेपाल आउँदैछ। मैले भने एउटा पाटो अब जस्तो उनले अब के गर्ने अगाडि भन्नुभन्दा पहिले उनले चीन भ्रमणको समीक्षा गर्छन् होइन। जस्तो यिनीबाट त बुझ्नु ओली, आर्जु सार्जु यिनले टिममा त आफ्ना मान्छे पठाएछन् होइन। चिनियाहरूको व्यवहार कस्तो भयो, उनको मनोविज्ञान कस्तो देख्यो, अब केही अगाडि बढ्यो भने उसको चाहिँ रिएक्सन के हुनसक्छ होइन, अथवा चाहिँ त्यस्तो स्थिति आयो भने यहाँका जनमतको स्थिति के हुनसक्छ। एउटा त यो पाटो हुन्छ यसको होइन। दोस्रो के हुन्छ भने नेपालमा अब केही गर्नै पर्ने चाहिँ योजनामा आउँदैछ। जस्तो दक्षिण कोरिया हेर्दाखेरि मैले अब नेपाल असम्भव बिल्कुलै देख्दैन। दक्षिण कोरिया जस्तो टट्टु देशमा त उनीहरू यति गर्न सक्छन् भनेपछि नेपाल त उनको निम्ति त केही पनि होइन। दक्षिण कोरिया त उसकै सेनाले चला देश हो होइन।
तपाईँले सङ्केत गर्न खोजेको नेपालमा पनि सैनिक कु गराउनै हो,
होइन, हुनसक्छ, बिल्कुल बिल्कुल अब सम्भव भयो। सुन्नुहोस् है, त्यसको निम्ति के हो भन्छ भने जस्तो दक्षिण कोरियामा बहाना बनायो, उत्तर कोरियाली समर्थक वामपन्थीहरूले देश कब्जा गर्ने खतरा बढ्यो, त्यो त बहाना नै हो होइन।
त्यही थियो बहाना,
त्यो सैन्य शासन लगाउने बहाना भयो। त्यस्तै बहानाको निम्ति यहाँ केही घटना हुनसक्छ। मैले धेरै लामो समयदेखि भन्दै आएको छु, जस्तो मुजाहिदिनको नाममा हमला गराउन सक्छन्, जस्तो आइएसएसको नाम बदलेर एलोपोमा गरायो नि अहिले।
आतङ्कवादी हमला।
मुजाहिदिन त यो त सन् 2018देखि अमेरिका आफ्नो रिपोर्टमा गराउँदै आएको छ। मुजाहिदिनको नाममा हुनसक्छ नम्बर 1, मैले धेरै पटक भनेको छु। जस्तो रविको केसलाई जति बडो कृत्रिम रूपले जटिल बनाइरहेछन् नि,
आज तपाईँ र मैले कुराकानी गरिरहँदा चितवनमा झन् जटिल भएको छ, त्यहाँ ठुलो उथल पुथलै गराएछ नि, झन् झन् बनिरहेछ।
हो होइन, यिनले जटिल बनाइरहेछन्, यिनी अपराधी लुटेराहरूले त्यसलाई यस्तो भयानक मुद्दा बनाइरहेछन् नि। अब यो अतिरञ्जना जो देख्दैछु नि, त्यसका पछाडि अरू केही चिज छ यहाँ। त्यसैलाई त्यही चाहिँ मुद्दालाई एउटा ठुलो मुठभेड र रक्तपातमा लैजान पनि सक्छन्, नम्बर 2। नम्बर 3, दलहरूका बिचमा पनि मुठभेड गराउन सक्छन् यिनकै बिचमा होइन। जस्तो यिनी जो मुख्य दल छन् नि तिनवटा भन्ने, यिनकै बिचमा पनि केही कारणले मुठभेड हुनसक्छ। त कुनै बहानामा गरेर चाहिँ त्यो वातावरण गिजोल्ने धमिलो बनाउने र त्यसलाई सम्हाल्ने नाममा चाहिँ सैन्य शासनको घोषणा गराउने। जस्तो राष्ट्रपति त त्यसकै छ, दक्षिण कोरिया जस्तो त गरिहाल्छ नि, दक्षिण कोरियाको राष्ट्रपतिले गरिहाल्छ त गरिहाल्छ यसले, होइन? अनि चाहिँ तपाईँको मार्शल ल लागू गरिदिइसकेपछि अनि त्यसलाई निरन्तर अगाडि बढाइदिएपछि त सक्यो। तर मेरो एउटा सवाल के हुन्छ भने अहिलेको विश्वको भूराजनीतिमा यहाँको सेना अमेरिकाको योजना यही नै हो। सैन्य शासन बाहेक अरू प्रयासबाट उनीहरू चाहिँ यहाँ 24 घन्टा पनि टिक्दैनन्, नेपालमा 24 घन्टा टिक्दैनन्। किन त्यो आधार पनि छैन, सम्भावना पनि छैन, कुनै ग्याङलाई प्रयोग गरेर जाउँ भन्ने पनि छैन। त्यसकारणले उनले प्रयोग गर्ने सेनै हो, सेनै हो। जस्तो नेतृत्वमा पकड पनि तिनकै छ अहिले पनि, त्यो अमेरिकाले कन्ट्रोल गरेकै सेना हो यो नेतृत्व तह, होइन?
सेनाको मनोविज्ञान त त्यस्तो देखिँदैन। फेरि नेपालको
होइन, मैले अर्को बाटो भन्दैछु। अब यिनले यो सबै विश्वको भूराजनीति हेरिकन यिनले त्यो आँट्लान् मान्लान् भन्ने त मलाई पनि लाग्दैन सेनाले, होइन?
सेनाले
त्यो मान्लान् आँट्लान् किन?
फेरि त्यो।